यो फुड ट्रक भने दामी बनाएर रहेछ है साथी। हेर्नुहोस्, म कति धेरै म माइत आएको।
हेलो गाइजहरू।
Hello, how are you?
I'm fine, thank you. मैले त पर्फेक्टली देखेको छ नि त।
यो अर्को पार्ट। सुन्न चाहनुहुन्छ भने बाउ ड्राइभर, छोरा खलासी। हाम्रो पुरी पार्टी सुरु।
Hi everyone, good morning, छ्याचलो नमस्ते, सम्पूर्णमा स्वागत छ। म हो अञ्जना गुरुङ, फेरि पनि आइसकेँ हजुरको सामुन्ने नयाँ भ्लग लिएर। सो साथीहरू, आज एकदमै राम्रो मौसम छ, एकदमै बिहानी पनि छ। म चाहिँ हस्पिटल जान लागेको मेरो रिपोर्ट लिनको लागि। आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक भइसकेँ भन्दै आजको भ्लग एकदमै बिहान बिहान स्टार्ट गर्दैछु। सो दिनभरिमा के के हुन्छ म सम्पूर्ण हजुरसँग अपडेट गराउने छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु, यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनुहोला है साथीहरू। आजको दिन एकदम शीतल छ, राम्रो छ भनेको त पानी पो पर्यो साथीहरू, फ्रु फ्रु गरेर। हुन त बर्खाको याम हो, पानी पनि पर्नुपर्छ होइन, तर पानी पनि पर्नुपर्छ, हामीले प्रकृतिसँग केही गर्न सक्दैन। अब बर्खाको याम हो, बिहान शीतल त हुन्छ नै रातभरिको वर्षाले। अब दिनमा त घाम लाग्न पनि सक्छ, किनभने अब घाम पानी दुइटै चाहिन्छ नि त। सो म चाहिँ महेन्द्र पुल आइपुगेँ। अनि मैले त्यो हस्पिटल आएको भिडियोहरू बनाइनँ, किनभने म आइरहेको छु नि त हस्पिटल, आफ्नो स्वास्थ्यको लागि, स्वास्थ्य चेक जाँचको लागि आइरहेको छु। कति बनाऊँ भनेर मैले भिडियो चाहिँ बनाएको छुइनँ। थिएन, आज रिपोर्ट लिन आएको हो। कति दिनमा आज बोलाउनु भएको थियो। सो अब बाटो काट्न यति दुःख हुन्छ मलाई, के गर्नु है साथीहरू। सो गाइज, यतिखेर भने हामी खाना खान लाग्छौँ भन्नाले म खाना खान लाग्छु। मेरो छोरी त उता खाछ, म चाहिँ यता खाछु। आज मेरो छोरीले बनाएको यो तरकारी कस्तो छ, मैले बोटकोमा राखेर खान्थ्यो, तर आज अलिकति हतार भएको हुनाले हस्पिटलबाट आएको, आएर कपडा यति धेरै धोएँ होइन। अनि अब फेरि पनि रिपोर्ट लिनको लागि म जानुपर्छ हस्पिटल। सो मैले चाहिँ एकै ठाउँमा यसरी गडङ गुडुङ गडङ गुडुङ हालिदिएँ, राखिदिएँ। अनि यो चाहिँ मेरो छोरीले बनाएको आजको खाना कस्तो रहेछ। खानासँग मैले 3 पिस मुला अनि 3 पिस करेला अनि यो 3वटा खुर्सानी लिएछु है। खुर्सानी उता माइतबाट लिएर आएको विजयपुरबाट। अनि यो करेला अब प्रेसरको लागि एकदमै राम्रो हुन्छ है। अनि मलाई लसुन पनि खाने बानी थियो, तर आज म खाइनँ, किनभने म हस्पिटल जानुपर्छ नि त, अर्काको सामने अलिकति गन्ध आउँछ है। अनि यो करेला मैले यसरी काँचो नै खान्छु, किनभने म प्रेसरको रोगी भन्नाले म त्यस्तो दबाई नै खाने रोगी त होइन, तर पनि आफ्नो लागि आफूले कन्ट्रोल गर्नुपर्छ। अब तेलमा फ्राई गर्दा पनि चिल्लोपन धेरै हुन्छ अनि मसलेदार हुन्छ। सो म चाहिँ यसरी नै खाने गर्छु, मलाई यसरी नै मिठो पनि लाग्छ अनि स्वास्थ्यको लागि एकदम राम्रो पनि हुन्छ। ल अब मैले खाना खाएँ है साथीहरू, अब खान लाग्यो मैले खाना। अनि साथमा मेरो यति ठुलो वाटर बोतल छ, यो चाहिँ मेरो छोरीको, खासमा मेरो छोरीले एकदम मन परेर लिएर आएको सेलवेजबाट। अनि त डिस्टर्ब गर्न नआइज घरिघरि बच्चा। उता जा सुसी, उता जा। मिठो भएछ हौ। कान्छी। भुइँ। गुड जब, मिठो भएछ तरकारी।
मान्छे होइन के। म हस्पिटलमा रिपोर्टको लागि खाजा खाएर पनि बस्न सक्थ्यो है साथीहरू, तर आज घोर बेइज्जत भयो कि मेरो। मेरो आफ्नो एकलौटो सोचले गर्दा मेरो आज घोर बेइज्जत भयो। मैले सोचेको थिएँ रिपोर्ट मात्रै होला, रिपोर्ट लिएर आउँछु भनेर। त्यो धेरै पैसा बोकेर गएको थिएन है। तर अब हस्पिटल गएपछि त त्यही हो, डाक्टरहरूको इच्छा, उनीहरूले पत्ता लगाउनु नि पर्यो के हो कसो हो भनेर। अनि मलाई त फेरि पनि सुगर, थाइरोइड, पिसाब नानाभाती चेक गर्न लगायो। अनि अलिकति पैसा पुग आपुग भएको हुनाले म चाहिँ मैले भनौँ न मेरो रिङ राखेर अनि सबै बुझाएर आएको छु। अब रिपोर्टको लागि फेरि पनि खाना खाएर जाँदैछु। त्यस्तो भएको मलाई खासमा आज जिन्दगीमा पहिलोचोटि यस्तो दुःख पायो क्या। दुःख पाएँ भन्नाले एकदमै एकछिन त के गरौँ कसो गरौँ, ए आमा कहाँ गएर कोसँग चिन्ने मान्छे पाए नि हुन्थ्यो, भेटे नि हुन्थ्यो जस्तो लाग्यो नि त। अनि मेरो सोच आयो, म क्यान्टिन जान्छु कि क्यान्टिनमा यो कुरा राख्छु भनेर गएँ है। उहाँको साउ पनि मान्नुभयो, एकदमै धन्यवाद दिन चाहन्छु क्यान्टिनको साहुजीलाई पनि। यस्तो भइरहेको साथीहरू। केही छैन, अब म खाजा खाएर खाना खाएर जान्छु अनि सबै कुरा बुझाउँछु, फिर्ता ल्याउँछु मेरो सामान होइन। अनि thank God, मैले मेरो रिजल्ट कस्तो आउला के आउला भन्ने एकदमै पिर परेको थियो। मेरो रिपोर्ट राम्रो नै आएछ। अब सुगर र थाइरोइडको कस्तो आउँछ हेरौँ है। अहिले त सबै नर्मलै रहेछ, राम्रै रहेछ। ओके, के भिडियो यस्तो? ओके साथीहरू, आजको मेरो काम चाहिँ सबै भ्याएछ कि। म हस्पिटलबाट निस्किसकेँ भनौँ न होइन। मेरो काम सबै भ्याएर अनि पानी सिम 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 परिरहेको रहेछ। मलाई एकदमै डाउट लागेको थियो, के होला कसो होला के हुन्छ होला भनेर होइन। तर मेरो सबै रिपोर्टहरू नर्मल नै रहेछ। अलिकति दबाई दिनुभएको छ, त्यो दबाई खाएपछि म एकदमै चैट हुनेछु। अनि अहिले चाहिँ म माइत नगएको धेरै दिन भयो। सो म जाँदैछु माइततिर। यो फुड ट्र्याक भने दामी बनाएर रहेछ है साथीहरू। लु, अनि बसको लाइन हेर्नुहोस्, बसको भिड, जति बस भए पनि तर पुग्दैन है मान्छेलाई। ओ my God. So guys, यतिखेर भने म आइसकेको छु जनप्रिय टोलमा। अनि मलाई अब मास्कको जरुरत पनि छैन। अघि त अब हस्पिटलमा भिडभाड होइन, अनि गन्ध त्यस्तै भन्नाले हस्पिटलको गन्ध त होइन, त्यो मान्छे गनाउने के। सो मैले चाहिँ मास्क लगाएको थिएँ है, मलाई मास्क अब चाहिएन। गर्मी त्यस्तै छ। यो चाहिँ बाल ज्योतिषीको घर है साथीहरू। ल, हजुरहरूलाई पनि चिना टिप्पणी ग्रह दशा हेर्न मन छ, यदि हेर्न चाहनुहुन्छ भने यहाँ जनप्रिय टोल बाल ज्योतिषीमा सम्पर्क राख्नुहोला। अनि कस्तो शीतल भएको के, वा हो, छाताको आवश्यक पनि छैन। म त एकदम बिन्दाससँग हिँड्न पाउँछु नि त हो। किसी की नजर नलागे क्योंकि मैंने खरीद लिया दूध मेरे पापा के लिए। अनि हेर्नुहोस् न साथीहरू, यो फुल कति राम्रो के। अनि म कति धेरैमा आएको नि त साथीहरू माइत। हेर्नुहोस् न, यो छेउछाउमा एउटा बाजे र बज्यैले चाहिँ आलु रोपेको थियो अस्ति नै पनि। अनि यो कुलो सफा गर्ने क्रममा सबै कुल्चिएको थियो। अहिले त मकै कति बाक्लो रोपेको, त्यो पनि कति भएको बोडी। ओ my God, मकै भन्दा त बोडी भएछ धेरै। ल ठिक छ, यहाँ झाडी भएर यत्तिकै हुनुभन्दा मकै लगाएको छ। यहाँ त धान रोपिसकेको रहेछ नि त हो। हेर्नु साथीहरू, पुरा धान रोपिसकेको रहेछ। हेर्नुहोस्, म कति धेरैमा माइत आएको, अनि फुल त यस्तो दामी फुले रहेछ, मलाई खिच्न मन पर्यो। हेर्नुहोस्, यता पनि छ बेसारे फुल येल्लो कलरको, अनि यो चाहिँ पिङ्की, कति राम्रो। वाउ, कस्तो राम्रो फुलेको झुप्पा झुप्पा। हेर्नुहोस्। अनि यो के फुल हो यस्तो राम्रो? के फुल हो यस्तो राम्रो फुलेको? काँक्रोको बोट कति राम्रो भएको भनेको काँक्रो त होइन रहेछ, यो त चिचिन्डो रहेछ है, के हो ए लौका। अनि यो ड्रागन फ्रुट कहिले खान पाउँछ ड्रागन फ्रुट? ओए कुखुरीहरू, तिमीहरू डडुवा गाउँको कुखुरीहरू है। यहाँ पनि रहेछ दुईटा। तिमीहरू कुन गाउँको कुखुरीहरू हो? अनि ड्रागन फ्रुट किन यसरी मिल्काएको हो? के भुइँमा रोपेको हो र? यो त खासमा त भुइँमा रोप्ने त होइन होला। अनि घिरौलाको बोट हेर्नुहोस्, यस्तो राम्रो भएछ। एकचोटि फलेर पनि खाएर पनि असिनाले भुसुक्कै चुटेर बिचरा यो करेला र घिरौलाको बोट फेरि पलाएर हेर्नुहोस् यस्तो राम्रो भएछ है। अनि निकै फले रहेछ फेरि पनि। हेर्नुहोस् करेला, ल झाडी झाडीमा पनि रहेछ करेला। लु करेला चाहिँ खाइने भो। मैले बारीको भ्रमण गरिसकेँ, अब म माथिल्लो तल जान चाहन्छु, किनभने यहाँ दिदी छैन, सुनसान छ बिचरा। अब दिदी भेना युके है। ल मासु त यहाँ ल्याएर राख्दो रहेछ। हजुर।
कताबाट आएको हजुर?
अब के भएको आँखा?
हेलो गाइजहरू।
Hello, how are you?
I'm fine, thank
के भएको बाबुको आइज?
हस्पिटलमा थियो। अनि ड्याडी त बाबुसित बसेको कि होस्। अनि मैले त झुसुले किरा मेरो ड्याडीको हेलमेटमा थिएँ अनि लगाएको मैले, अनि यस्तो गरेको थिएँ, अनि झुसुले किरा यता आयो, अनि यता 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 डल्लो पनि छ।
हो, ए बिचार।
गयो नि त यो डल्लोहरू।
हो।
एउटा मात्रै छ।
अनि आँखा मात्रै बिजिराख्यो। My God.
Swollen भयो नि त यता।
है।
मैले त पर्फेक्टली देखेको छ नि त। अनि
मिररमा देख।
हस्पिटलभित्र थियो।
ए हो।
ड्याडीको हस्पिटल।
कुन हो ड्याडीको हस्पिटल?
थाहा छैन।
हो र?
बिर्सियो नाम। बिर्सियो।
हार्वर्ड।
हार्वर्ड एकाडेमी हो।
हो, यहाँ रहेछ नि त, ए है, हार्वर्ड एकाडेमी।
म त प्यारेन्ट्स ट्रिप हो अब। म त बस पछि प्यारेन्ट्स ट्रिप भएको।
हो र?
नानी फुपू खै?
नानी फुपू त उता बडाले छ। यहाँको टिभी खोइ र बाबु? किधर है? यहाँको टिभी किधर है? हो, हो, हो। लु है दिदी भेना, हामी कति दिनपछि आज आएर घर सफा गर्दैछौँ दिदीबहिनी मिलेर। घर सरसफाइ गरिदिनु पर्यो नि अब, दिदी छैनन् है, दिदी भेना छैनन्, हामीले नगरे कसले गर्नु होइन त साथीहरू? दिदीबहिनी भनेको यही त हो, सुख दुःखमा साथ दिने।
हेलो गाइस, यो भनेको भिडियोमा के हो, मेरो सिक्रेट बङ्कर हो टक्सिकवाला के।
हो र?
अँ, देखेँ नि। यताबाट देखिन्छ नि त, यताबाट आउनु ल।
ल।
Hello guys.
Hello.
मेरो डोर लगाउँछु।
डोर हो त्यो?
अँ, मेरो। हेलो, यो के हो, झुसुले किरा?
कुन त? खोइ? अँ, झुसुले किरा हो बाबु, नछौ।
अरे, म जान्छु।
ए आमा फेरि चिलाउँछ। टिस्यु पेपर, टिस्यु पेपर लिएर आइज। हे भगवान, म पानीसँग लड्दै भिड्दै अहिले आइपुगेँ माछा पोखरी बहिनीको घरमा। आमा, असारको महिना छ साथीहरू, मैले बिहानबाट भनिरहेको छु है, असारको महिना छ, पानीको अति आवश्यक छ किसानीहरूलाई। अनि पानी पर्नु नि पर्छ भन्थ्यो मैले, अहिले धर धर पानी परिरहेछ। अनि म बहिनीको घरमा आइपुगेँ। मलाई रुझी पनि सकेको छ अलिअलि। हे भगवान, हेर्नुहोस् यसरी परिरहेछ पानी। ओहो हो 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 हो। भाग्यमानीको भूतै कमारो भन्छ नि होइन साथीहरू, त्यही जस्तो म के बहिनीनिर पस्न आएको थिएँ, यहाँ खाजाको पुरा व्यवस्था गरिरहेको रहेछ है। हेर्छु है त, हेरौँ है त हामी पनि के के बनारहेछ। बुहारी छोरी बहिनी मिलेर के खाजा बनारहेछ हेरौँ है त। अरे पुतली माया लाउन हो। चे हो, चे गरेको के हो? ल, पुरी डल्लो पानी। अनि यताबाट खिच्नु पर्दो रहेछ। पुरी डल्लो, पुरी डल्लो पानी। ल, देखाउ न। दृश्य होटल म्यानेजमेन्ट पढेको हो नि त है। ल, होटल म्यानेजमेन्ट पढेको। अनि माइजू झन् यत्तिकै नि पर्फेक्ट, इन्डियामा बसेर आएको है। तिमी चाहिँ यत्तिकै बस्नेवाला हो। यो खान मन लाग्यो, ऊ खान मन लाग्यो भन्ने मात्रै है। अनि यता अर्को छोरी, हेलो, कति फुलिरहेछ खत्रै। My God, साँच्चै फेरि हेर्नु कस्तो राम्रो। वाउ, लो, लो, लो। यो के तरकारी हो अरे फेरि?
यो हाम्रो कोपी हो, यो पुरी हो।
त्यसरी खानु पर्दो रहेछ।
यो मैले गरेको के हो?
भन न अहिले अर्को यस्तो
दामी है।
यो हाम्रो माडबारी
माछा पोखरीको माडबारी है।
चिकन
मदरपुलको के अरे उस।
यो यसरी दुइटा हालेपछि समात्नुपर्छ है।
अनि त्यहाँबाट खोल्नु।
यो यसरी समात्नुपर्छ कि ताकि यसमा उयो
हो।
यस्तो हुँदैन रहेछ, राम्रो हुन्छ,
हो।
यो तेल
मजा है।
आइडिया पाउँछ, आइडिया सिकाउँछ।
सम्पर्क राख्नुहोला पुष्प पच्ची गुरुङसँग।
बाउ ड्राइभर।
कसरी जाने हो?
के भयो? माडबारीको कन्ट्याक्ट नम्बर 98085, बाउ ड्राइभर
कसरी जानेको? मैले त आजै सुने।
कस्तो कस्तो जान्छु नि। हाम्रो पुरी पार्टी सुरु भयो। यो इन्ट्रोडक्सन गर्नु त यो।
यो ढुङ्ग्रो पापड।
यता तरकारी छ, अनि यता दीक्षा अनि यता पूर्णिमाजी, यता सोनियाजी, यता ब्लगरको ओनर, अनि यहाँ तरकारी, कालो चिया, यो पुरी।
कालो एकदम फुलेको है। तिमीले पनि देखाउन।
म देखिन चाहन्न किनभने मेरो भोइस छ यहाँ अलरेडी।
किन? अनि यहाँ उस चाहिँ
म असिना पसिनावाली।
फिगर उयो आइसक्यो।
यो मेरो भागमा परेको तरकारी। यो गर्मी मौसमको औषधि। मान्छे भन्नु न, मिठो छ कि छैन भन्नु न।
के भन्नु भन्थ्यो अघि? मेरो ब्लगको कामै हो खाने हो, छिस छिस भनेको होइन।
यता भन्नुहोस् त।
मासीले बनाएको त्यो भनेको ल नि है, म त ढिङ्कुरी खान लागेको साथीहरू, हेर्नुहोस् ढिङ्कुरी जस्तो छै छैन त, सेम टु सेम। वा।
आयो पुरी तरकारीको टेस्ट गर्नु न प्लिज ओनरवाली।
होइन, उता गइसक्यो म भन्ने।
कस्तो छ?
होइन, एकदम इच्छा मन भएको मान्छे आउनु पर्छ कि।
मिठो छ। अनि हाम्रो दुईजना पार्टनर उता साइड लाग्दै ह। यो चाहिँ दृश्यको माडबारी भोजनालय।
माछा पोखरीको लोकेसन।
लोकेसन माछा पोखरी। कन्ट्याक्ट नम्बर भन्नु त, मलाई भन्दै थियो नि, भन्नु।
हुन्छ त। त्यो के भन्नु, 98 कति रे?
यस्तो हो के, 98085, बाउ ड्राइभर छोरा खलासी। कस्तो लाग्यो? पार्टीको जोक हो नि त यो है।
कसरी जानेको तिमीले यो कुरा?
मैले कता हो सुनेको हो कि, मेरोमा त्यस्तो क्षमता कहाँ छ र।
अनि मस्तिष्कमा घुसिहाल्यो। मैले त घुसेको तिमीले तिन पटक भन्यो होइन।
मैले तपाईँले भनेको घुसेछ कि के? वर्ष 55 के अरे दिन दिल।
दिन 55। दिल।
ए मान्छे 55, दिल 55 हो, यो नि खतरा छ नि।
त्यो त सजिलै छ।
दृश्य त दिदी, तपाईँले यो भ्लग सुरु गरेको कति भयो?
4 मिटर भयो 4 मिटर माथि। मैले एक वर्ष।
एक वर्षमा फर्स्ट टाइम देख्दैछ यता घरबेटी हो, यस्तो फुल फेस।
फर्स्ट टाइम त होइन।
फुल
त्यसरी नदेखाउनु न।
म जहिले पनि रोक्ने मान्छे है।
झन् आइफोन 5 दिनमा त कस्तो पो गर्छ मम्मीले एकचोटि क्यामेरा यस्तो गरिदियो कि मलाई दोष हुने गऱ्यो थोरै त्यही त।
खाए ल।
म त ढुङ्कुले खाने ठिक्क भयो, अब पुरी चाहन्छु होला।
नुन एकदम साह्रै। यो सर्ल्याम सुर्लुम कम्पनी गरिसक्यो, किन नगर्ने हो र है मान्छे? तुसी सुरु गरेपछि अन्तिम नै गर्नु परेन के? सर्ल्याम सुर्लुम कम्पनी।
भरे घर गएर गर्छु मैले। गाइस, यतिखेर भने म आफ्नै निवासमा आइपुगेँ, किनभने साँझ परिसकेको छ अनि खानासाना बनाउनु पर्ने छ। सो म चाहिँ भिडियो इन्ड गर्न लागेको र आजको मेरो दिन कसरी बित्यो भन्ने कुराहरू त हजुरहरूले भिडियो मार्फत देखिसक्नु भएको छ। मेरो स्वास्थ्य सम्बन्धी कुराहरू थियो अनि पुष्पाहरूसँगको भेट। मेरो आजको दिन चाहिँ मलाई राम्रो लाग्यो। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। यतिन्जेल भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचा सहित बिदा हुन्छु। बाई बाई, सबजनालाई धेरै माया।